रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
सिन्धुपाल्चोकको मेलम्ची नदीमा आएको बाढीमा बेपत्ता भएका 7 जनाको शव भेटियो। मेलम्ची बजार डुबानमा। केही दिनदेखि लगातार परेको पानीले मुलुकका विभिन्न जिल्लामा ठूलो जनधनको क्षति। बाढी पहिरोले पुर्याएको क्षति अध्ययन गरी तत्काल राहत तथा उद्धारमा खटिन सरकारलाई विपक्षी दलहरूको आग्रह। अमेरिकाका राष्ट्रपति बाइडेन र रुसी समकक्षी पुटिन बीच जेनेभामा भेटवार्ता हुँदै सहमतिको मध्यममार्गी बाटो खोज्ने प्रयास हुने। र युरोकप फुटबलमा फ्रान्स र पोर्चुगलको विजयी सुरुवात, आज थप 3 खेल हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा सन्तोष र प्रिन्स। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
सिन्धुपाल्चोकको मेलम्ची नदीमा आएको बाढीमा बेपत्ता भएका 7 जनाको शव भेटिएको छ। जिल्ला प्रहरी कार्यालयका डीएसपी प्रकाश सापकोटाका अनुसार हिजो साँझदेखि बेपत्ता भएका 7 जनाको शव भेटिएको हो। डीएसपी सापकोटाका अनुसार मृतक मध्ये 6 जनाको पहिचान खुलेको छ। उहाँका अनुसार मृतक सबै मेलम्ची ट्राउट फर्ममा कार्यरत थिए। मृत्यु हुनेमा हेलम्बु 2 का 31 वर्षीय माधव भण्डारी, 42 वर्षका गणेश ज्योति, हेलम्बु 3 का 13 वर्षीय टीका माया खड्का, हेलम्बु 7 का ज्ञानेन्द्र कक्षपति, चौतारा चाँदोक गढी नगरपालिका 23 वर्षीय समुद्र नेपाल र हेलम्बु 6 का च्याम्बा तामाङ रहेका छन्। जिल्ला प्रहरीका अनुसार अहिलेसम्म 2 पक्की मोटरेबल सहित आधा दर्जन झोलुङ्गे पुल र घर बगेको विवरण छ। इन्द्रावती र मेलम्ची जोड्ने मोटरेबल पुल बगेको डीएसपी सापकोटाले बताउनुभयो। हेलम्बुबाटै उर्लिँदै आएको मेलम्चीले 8वटा ट्राउट माछा फर्म, नाकोते पुल, तिम्बु, चनौटे बजार, खेतीयोग्य जमिन, आमा हाल्मो बस पार्क, सिटी पार्क बगाएको उहाँले जानकारी दिनुभयो। थप विवरण सङ्कलन भइरहेको डीएसपी सापकोटाको भनाइ छ। बाढीमा फँसेका 2 जनाको बिहान नेपाली सेनाले उद्धार गरेको थियो। सडकहरू पनि भत्किएका छन् भने सडक भत्किएपछि उद्धारमा समेत कठिनाई भएको छ। मेलम्चीमा पानीको बहाव अझै घटेको छैन।
केही दिनदेखि लगातार परेको पानीले मुलुकका विभिन्न जिल्लाहरूमा ठूलो जनधनको क्षति पुर्याएको छ। डुबान तथा पहिरोको कारण कतै सिङ्गो गाउँ नै विस्थापित भएको छ। यस्तै पहिरोले अधिकांश ग्रामीण सडक अवरुद्ध भएका छन्। केही मुख्य राजमार्ग पनि अवरुद्ध छन् भने नदीमा जल सतहले सतर्कता तह पार गरेका छन्। केही दिन अझै भारी वर्षाको सम्भावना रहेकोले उच्च सतर्कता अपनाउन मौसम विज्ञान विभागले आग्रह गरेको छ। नारायणी नदीमा पानीको सतह बढेपछि पूर्वी नवलपरासीका 40 घर डुबानमा परेका छन्। गैडाकोट नगरपालिका वडा नम्बर 2 को बोटे टोलका 35 घर डुबानमा परेका हुन्। यस्तै कावासोती नगरपालिका वडा नम्बर 17 अमलटारीका 5वटा होटल डुबेका छन्। पहिरोमा पुरिएर डोटीको केआईसिंह गाउँपालिका 3 मा 62 वर्षीय खडक सिंह बमको मृत्यु भएको छ। 13 वर्षीय पुनी कुँवर र 16 वर्षीय पूजा कुँवर घाइते भएका छन्। कालीगण्डकी र स्थानीय सेती खोलामा पानीको सतह बढेसँगै गुल्मी, साङ्जा र पर्वतको सिमानामा पर्ने सेती बेनी क्षेत्र डुबानमा परेको छ। यस्तै कालीगण्डकी किनारमा रहेको शालिग्राम शिला र संस्कृत भाषाको पढाइ हुने पाठशाला, मन्दिर, धर्मशाला लगायतका संरचना डुबेका छन्। यसैबीच पहिरोका कारण पर्वतको महाशिला गाउँपालिका 5 दुक्तानमा 2वटा घर परिवार विस्थापित भएका छन्। बाढीले बगाउँदा प्युठानको मल्लरानी गाउँपालिका 3 धरमपानी बरबोटेका अन्दाजी 45 वर्षीय हिराबहादुर नेपाली बेपत्ता भएका छन्। पहिरोले सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पा बुटवल सडक खण्डको तानसेन नगरपालिका 8 गौडे पुल नजिकै झण्डै 50 मिटर सडक बगाएको छ। यस्तै तिनाउ नदीमा आएको बाढीले खेतीयोग्य जमिनमा समेत क्षति पुर्याएको छ। वर्षाले माडी फाँटको 500 रोपनी क्षेत्रफल पनि डुबानमा परेको छ।
बागलुङको बागलुङ नगरपालिका वडा नम्बर 1 स्थित काठी खोला पुलको स्पर बगेपछि जमिनी नगरपालिका, बरेङ गाउँपालिका र बागलुङ नगरपालिकाको बलेफा क्षेत्र जाने सडक ठप्प भएको छ। वडा नम्बर 13 को काली खोलामा नदीले कटान गरेपछि नजिकको बस्ती र करोडौंका सामग्री समेत बगेका छन्। बाढीले बागलुङको दोस्रो ठूलो बुर्तिवाङ बजार, बडीघाट गाउँपालिकाको भीमगिठी, ग्वालीचौर र खरवाङ बजार पनि जोखिममा परेको छ। गलकोट नगरपालिकाको नरठाटी, हटिया र काँडेबास लगायतका बजार क्षेत्र जोखिममा परेपछि अधिकांशले घर छाडेका छन्। जिल्लाभित्रका सबै ग्रामीण सडक सहित मध्ये पहाडी लोकमार्ग र कालीगण्डकी करिडोरमा पनि दर्जनौं पहिरोले पूर्ण रूपमा ठप्प भएका छन्। चितवनको भरतपुर महानगरपालिका 16 का झनझनेमा 150 घर र गुम्बाचोरमा 30 घरमा बाढी पसेको छ। त्यस्तै भरतपुर 26 दिव्यनगरमा 30 घरमा पानी राति पसेको छ भने त्यहाँका स्थानीय सुरक्षित छन्। नारायणी नदीमा भेल हेर्न, माछा मार्न र बगेर आएका काठ समाउन मान्छेहरू नदी किनारमा बसेका छन्। जिल्ला प्रशासन कार्यालय चितवनले सूचना निकालेर पानी पर्ने क्रम नरोकिएको र बाढीको खतरा कायमै रहेका कारण नदी आसपासमा बस्नेहरूलाई सजग रहन अपील गरेको छ।
सल्यानको कपुरकोट गाउँपालिका 3 दशरेमा पहिरो खसेपछि राप्ती राजमार्ग अवरुद्ध भएको छ। पहिरोका कारण दाङ सल्यान रुकुमको आवागमन पूर्ण रूपमा ठप्प छ। लगातार पानी परिरहेकाले पहिरो पन्छाउन समस्या भएको छ। रूपन्देहीका विभिन्न स्थान डुबानमा परेका छन्। बुटौल उपमहानगरपालिकाको वडा नम्बर 11 को पवित्र नगरमा 8 घर जोखिममा परेका छन्। तिलोत्तमा नगरपालिकाको वडा नम्बर 17 का 10 घर डुबानमा परेका छन्। लुम्बिनी सांस्कृतिक नगरपालिकाको भरथापुरका केही घरमा पानी पसेको सहकर्मीहरूले जनाएका छन्। स्थानीय रोहिणी र घाडा खोलाको बीचमा पर्ने बेलघारी खोलामा एकजनाको शव भेटिएको रूपन्देही प्रहरीले जनाएको छ। शवको पहिचान भइसकेको छैन। बुढीगण्डकी नदीले गोर्खाको चुन्नुम्री गाउँपालिका 3 सल्लेरी गाउँका 4 घर बगाएको छ। 7 घर उच्च जोखिममा छन्। 27 घरधुरी रहेको सल्लेरीमा अन्य घर पनि जोखिममा परेपछि स्थानीयलाई सुरक्षित स्थानमा सार्न थालिएको छ। यस्तै दरौदी नदीले कटान गरेपछि बारपाक जाने सडक समेत अवरुद्ध भएको छ। झन्डै 20 मिटर सडक नदीले कटान गरेको प्रहरीले जनाएको छ। दरौदी नदीले केन्द्रीय विद्युत प्रसारण लाइनको बिजुलीको पोल पनि बगाएको छ। पूर्व पश्चिम राजमार्गको नवलपरासी स्थित दाउन्नेमा सडक भाँसिएपछि राजमार्ग अवरुद्ध भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासीकै गैडाकोट खण्ड भने एकतर्फी खुलेको छ। दाङको लमही स्थित राप्ती नदीमा आएको बाढीमा फँसेका 4 जनाको सशस्त्र प्रहरीले उद्धार गरेको छ। उनीहरू गए रातिदेखि लमही नगरपालिका 7 हसनापुर र राजपुर गाउँपालिकाको बेलाघाट बीचको टापुमा फँसेका थिए।
मनाङ र सिन्धुपाल्चोकका बाढी पीडितका लागि राहत पठाउने तयारी भइरहेको गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रले जनाएको छ। केन्द्रका अनुसार सिन्धुपाल्चोकमा ट्रक मार्फत र मनाङमा हेलिकप्टर मार्फत खाद्यान्न सामग्री लगायतका पठाउने तयारी भइरहेको छ। यसैबीच सिंहदरबारमा विपद व्यवस्थापन कार्यकारी समितिको बैठक बसिरहेको छ। बैठकमा बाढी पहिरो प्रभावित क्षेत्रको अवस्था र गर्नुपर्ने कामका विषयमा छलफल हुने राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन समितिले जनाएको छ।
नेपाली कंग्रेस र माओवादी केन्द्रले विभिन्न जिल्लामा बाढी र पहिरोले पुर्याएको क्षतिको अध्ययन गरी तत्काल राहत तथा उद्धारमा खटिन सरकारलाई आग्रह गरेका छन्। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले छुट्टा छुट्टै विज्ञप्ति जारी गरी सिन्धुपाल्चोक, सदरमुकाम चौतारा, हेलम्बु, मनाङ, मुस्ताङ, कास्की, गोर्खा लगायतका जिल्लामा बाढी र पहिरोले पुर्याएको घटनाप्रति सरकारको ध्यानाकर्षण गराएका हुन्। सभापति देउवाले प्रभावितको उद्धार गरी सुरक्षित स्थानमा स्थानान्तरण तथा घाइतेको उपचार व्यवस्था गर्न सरकारसँग माग गर्नुभएको छ। माओवादी केन्द्रका अध्यक्ष दाहालले मनसुनको सुरुवातमै बाढीले पुर्याएको क्षतिप्रति दुःख व्यक्त गर्दै पहाडमा पहिरो र तराईमा डुबानको खतरा थप बढ्दै गएकाले सजग रहन आग्रह गर्नुभएको छ।
सत्तारूढ एमालेमा खनाल नेपाल समूहले पार्टीभित्रका विवादित सबै विषयमा सहमति नभएसम्म अध्यक्ष केपी शर्मा ओलीले बोलाएको स्थायी कमिटी बैठकमा सहभागी नहुने बताएको छ। प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी शर्मा ओलीले स्थायी कमिटी बैठकमा सहभागिताका लागि आह्वान गरिरहेका बेला खनाल नेपाल समूहले पनि पहिला एकीकृत सहमतिको शर्त राखेको हो। सो समूहका नेता बेदुराम भूषालले बैठकका लागि औपचारिक पत्र नआएको र आए पनि ठोस सहमति नभएसम्म नजाने बताउनुभयो। उहाँले भन्नुभयो, स्थायी कमिटी बैठकमा आह्वान गरेको विषय हामीले पनि सञ्चार माध्यमबाटै थाहा पाएका छौँ। औपचारिक पत्र आएको छैन। सहमति नभइकन अध्यक्षले बोलाएको बैठकमा फेरि झगडा गर्न जाने। एमाले नेता सुभाष नेङमाङले स्थायी कमिटी बैठकमा खनाल नेपाल समूहलाई पनि ल्याउने गृहकार्य भइरहेको बताउनुभयो। विवाद अन्त्यको पहल स्वरूप कार्यदलमा अनौपचारिक तवरमा छलफल अहिले पनि जारी रहेको नेङमाङको भनाइ छ। सहमतिका लागि प्रधानमन्त्रीले राखेको प्रस्ताव अनुसार स्थायी कमिटी बैठकमा खुला छलफल गर्न सकिने उहाँको भनाइ छ।
प्रदेश 1मा आगामी आर्थिक वर्षको बजेटमाथि आजदेखि छलफल हुँदैछ। दिउँसो 1 बजे बस्ने प्रदेशसभाको बैठकमा बजेटमाथि छलफल हुने प्रदेशसभा सचिवालयले जनाएको छ। त्यस्तै कर्णाली प्रदेशले पनि आजै बजेटमाथिको छलफल गर्ने तयारी गरेको छ। प्रदेश 2ले बजेटमाथिको छलफल आजदेखि सुरु गर्ने तयारी गरे पनि समय भने निर्धारण गर्न सकेको छैन। गण्डकी प्रदेशमा बजेटमाथिको छलफलको मिति निर्धारण हुन सकेको छैन भने बागमती र सुदूरपश्चिम प्रदेशमा असार 6 गतेदेखि बजेटमाथिको छलफल सुरु गर्ने तयारी भएको छ। त्यस्तै लुम्बिनी प्रदेशमा भोलिदेखि बजेटमाथिको छलफल सुरु हुनेछ। बजेटमाथिको दफावार छलफल भोलिदेखि सुरु हुने सचिवालयका सूचना अधिकारी दिनेश अधिकारीले जानकारी दिनुभयो। साथै प्रदेशले संवैधानिक व्यवस्था अनुसार हिजो एकैसाथ आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गरेका थिए। सबै प्रदेशले कोभिड-19को रोकथाम, नियन्त्रण तथा उपचारमा उल्लेख्य रकम छुट्याएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाको राष्ट्रपति जो बाइडेन र रुसी समकक्षी भ्लादिमिर पुटिन बीच स्विजरल्यान्डको जेनेभामा आज भेटवार्ता हुँदैछ। वासिङटन र मस्को बीच पछिल्ला वर्षहरूमा जारी तनावका बीच दुई राष्ट्र प्रमुख बीच उच्च स्तरीय भेटवार्ता हुन लागेको हो। यद्यपि वार्ताबाट ठोस सहमतिको आशा गर्न नसकिने अमेरिकी अधिकारीहरूले बताएका छन्। उनीहरूले भनेका छन्, राष्ट्रपति बाइडेन र समकक्षी पुटिन बीच कम्तीमा 4 देखि 5 घण्टा वार्ता हुनेछ, तर त्यस्तो ठूलो निष्कर्ष निस्किने आशा गरेका छैनौँ। अमेरिकामा गत जनवरीमा बाइडेन राष्ट्रपति भएपछि रुसी समकक्षीसँग पहिलो पटक औपचारिक भेटवार्ता हुन लागेको हो। जेनेभा वार्ताप्रति दुवै राष्ट्रपति भने आशावादी देखिएको समाचार संस्था रोइटर्सले उल्लेख गरेको छ। बाइडेन पुटिन वार्ताले दुई मुलुक बीचको सम्बन्धलाई स्थिर राख्ने वा अगाडि बढाउने भन्ने विषय निर्क्योल गर्ने अपेक्षा गरिएको छ। सिरिया र युक्रेनको विषयमा आफ्नै अडानले वार्तालाई भने प्रभावित गर्न सक्ने अधिकारीहरूको भनाइ छ। यद्यपि विभिन्न असहमतिका बावजुद दुवै मुलुकले सहमतिको मध्यमार्गी बाटो खोज्न सक्ने रोइटर्सले उल्लेख गरेको छ।
अब एउटा खेल प्रसङ्ग। युरोकप फुटबलमा आज दोस्रो चरणका खेलहरू सुरु हुँदैछन्। समूह ए अन्तर्गतको खेलमा राति 9:45 बजे टर्की र वेल्स प्रतिस्पर्धा गर्दा 12:45 बजे स्विजरल्यान्डले इटलीको सामना गर्नेछ। पहिलो खेलमा टर्की विरुद्ध 3-0 को जित निकालेको इटलीले आजको खेलमा पनि विजयी भए एक खेल अगावै नकआउट चरणमा स्थान बनाउनेछ। पहिलो खेलमा वेल्ससँग अङ्क बाँडेको स्विजरल्यान्ड पनि इटली विरुद्ध अप्रत्याशित नतिजाको पर्खाइमा छ। वेल्स विरुद्ध टर्कीले बाजी मारे समूह ए को समीकरण भने रोमाञ्चक हुनेछ। आजै साँझ समूह बी को खेलमा फिनल्यान्ड र रसिया बीच प्रतिस्पर्धा हुनेछ। पहिलो खेलमा जित निकालेको फिनल्यान्ड लगातार दोस्रो जित निकाल्दै अघिल्लो चरण प्रवेशको सम्भावना बलियो बनाउन चाहन्छ। युरोकपमा कायम रहन रसियालाई आजको खेल जित्नै पर्ने दबाव छ। रसिया पहिलो खेलमा फिफा वरीयताको शीर्ष स्थानमा रहेको बेल्जियमसँग 3-0ले पराजित भएको थियो भने क्रिस्टियन एरिक्सन मैदानमै ढलेपछि तनावपूर्ण बनेको खेलमा फिनल्यान्डले डेनमार्कलाई 1-0ले पराजित गरेको थियो। गैरातीको खेलमा फ्रान्सले जर्मनीलाई 1-0 र पोर्चुगलले हङ्गेरीलाई 3-0ले पराजित गर्यो। हवस् प्रसङ्गसहित कान्तिपुर डायरीको अहिलेको बुलेटिन यहीँ सकिन्छ। दिउँसो 1 बजे डिस्ट्रिक्ट डायरीका साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मलाई सन्तोष र प्रिन्स आज्ञा माग्छौँ। नमस्कार।